सबैलाई नमस्कार। मेरो नाम चाहिँ राजेन्द्र ठाडा मगर हो। म चाहिँ अहिले प्राप्तिजीले भनिसक्नु भएको छ मेरो इन्ट्रोडक्सन पार्ट चाहिँ। अब म चाहिँ ढिलो नगरिकन चाहिँ सुरु गरिहाल्छु। मेरो पार्ट चाहिँ के छ भन्दाखेरि एक्सपान्सन अफ फ्रेन्ड सर्कल छ। अब जस्तै यो सुरु गर्नुभन्दा अगाडि चाहिँ अब हामी फ्रेन्ड कसरी बनाउन सक्छौँ अनि मैले कसरी बनाएँ भन्ने कुराहरू, फिलिङ्सहरू, एक्सपिरियन्सहरू चाहिँ म तपाईँहरू सामु सेयर गर्न गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हामी जहिले पनि यो साथी बनाउनुभन्दा अगाडि चाहिँ आफू को हो भन्ने कुरा चाहिँ हामीले अलिकति थाहा पाउनुपर्ने हुन्छ। किन अहिले त्यो मैले भनिरहेको छु भन्दा अहिले म त्यो लास्टमा अलिकति कनेक्ट गर्नेछु, किनकि अहिले हाम्रो सुप्रियाजीले पनि भनिसक्नु भएको छ आइडेन्टिटी क्राइसिस, अनि अर्को हाम्रो मेघजीले पनि भनिसक्नु भएको छ अब एक्जिस्टेन्सियल क्राइसिसको कुरा, हामी को हो, हाम्रो इन्ट्रेस्ट के हो, हाम्रो पर्सनालिटी के हो, हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। किनकि हाम्रो हबिज इन्ट्रेस्टहरूले हामीलाई धेरै फरक पार्दछ। त्यही भएर चाहिँ अलिक कुरा त्यो म जोड्दछु। अब हामीले कसरी साथी बनाउने भन्ने कुरा चाहिँ पहिलो फर्स्ट पोइन्ट छ। हामीले चाहिँ मेनली चाहिँ हाम्रो इन्ट्रेस्ट हुनु पऱ्यो। अब साथी बनाउने हो कि होइन भन्ने कुरा पनि एउटा हाम्रो मेन गट्स फिलिङ पनि आउनु पऱ्यो। म जो साथीलाई देखेको छु उसलाई म साथी बनाएर छाड्छु भन्ने एक खालको गट्स फिलिङ पनि हुनु पऱ्यो। अनि त्यो अब इन्ट्रेस्ट त छ, अब कसरी साथी बनाउने भन्ने कुरा त अब पहिला सुरु त बोल्नु पऱ्यो। अब बोल्दाखेरि चाहिँ अब कन्भर्सेसन सुरु अब कसरी गर्ने भन्ने कुरा पनि हुन्छ। त्यही भएर कन्भर्सेसन सुरु गर्दाखेरि अहिले मैले जुन भने नि हामी को हो, हाम्रो इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ किन जोड्नुपर्छ भन्दाखेरि यो कुरामा चाहिँ अब कोहीसँग बोल्न गयो भने अब कसरी बोल्ने, कसरी सुरु गर्ने हुन्छ। त्यही भएर आफ्नो इन्ट्रेस्टको कुराहरू, जस्तै अब मलाई बुक पढ्न मन छ भने बुकको कुरा गरिदियो, कुनै पनि गेम मनपर्छ भने ल मानौ पब्जीको कुरा भने हामी पब्जीको कुरा गऱ्यौँ भने त हामी एकदम नजिक हुन्छ। मेरो एकजना प्लस टूको साथी थियो, हामी कुनै कुराले पनि कनेक्ट हुन्थेनौँ, तर जब फुटबलको कुरा गर्थ्यौँ हामी चाहिँ एकदम मजाले त्यो कुरामा एकदम भित्र डुबेर नै हामी कुराकानी हुन्थ्यो अनि एकदम इमोसनल बोन्ड हुन्थ्यो क्या हाम्रो। त्यही भएर हाम्रो त्यसरी ऊ पनि भयो। अनि हाम्रो इन्ट्रेस्ट देखाउँदाखेरि अर्को कुरा नि ख्याल के गर्नुपर्छ भन्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज पनि कस्तो छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। किनकि अब हामी लाइक बोस पाराले अब कुनै साथी बोल्न खोजिरहेको छ, हामी त्यसरी बस्यौँ भने त अवश्य साथी त बन्दैन। अनि त्यही माथि अब हामीले अब हात पनि पुरै बाँधेर पुरै के अरे do not disturb me भन्ने हिसाबले बस्यो भने त त्यसरी हाम्रो साथी बन्दैन। त्यही भएर चाहिँ हामीले इन्ट्रेस्ट देखाउनु पऱ्यो, त्यो अनुसारको कन्भर्सेसन हुनु पऱ्यो इन्ट्रेस्टको कुरा गरेर। त्यही माथि अनि हाम्रो बडी ल्याङ्ग्वेजमा पनि धेरै ख्याल गर्नुपर्छ, किनकि यो साइकोलोजिकली इफेक्ट गर्ने कुरा हो। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो इम्प्याथिक अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ। अब इम्प्याथिक अन्डरस्ट्यान्डिङलाई अलिकति छोटो मिठोमा भन्ने हो भने चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ इमोसनल इन्टेलिजेन्स कति छ, त्यो मान्छेको सिचुएसनमा राखेर हामीले कतिको त्यो कुरालाई फिल गर्छौँ, कसरी एक्सपिरियन्स गर्छौँ भन्ने कुरा चाहिँ हो यो इम्प्याथिक अन्डरस्ट्यान्डिङ। किन छ भन्दा आवश्यक छ भन्दाखेरि यो चाहिँ मेन हामीमा हुनुपर्ने चाहिँ किन भन्दाखेरि त्यो भयो भने हामी ऊप्रति उसले भन्न खोजेको कुरा हामीले मजाले एक्टिभली सुन्यौँ भने अनि सुनेपछि उसले पनि इन्ट्रेस्ट देखाउँछ हामीमा, त्यो भएर साथी बन्न आउँछ। मैले चाहिँ मेनली चाहिँ इम्प्याथिक अन्डरस्ट्यान्डिङ किन जोड्न खोज्छु भन्दाखेरि म एउटा इक्जाम्पल पनि दिन्छु, यो मेरो आफ्नो एक्सपिरियन्स हो। हामीले एउटा साथी साथीको बिचमा कुरा सुरु गर्न एउटा गेम खेलेका थियौँ। अनि त्यो पोइन्टमा एक मम्मी भन्ने एउटा ममको बारेमा एउटा टपिक लिएर आएको थियौँ। अनि त्यो टपिकमा एकजना साथीले सेयर गर्दाखेरि उसले यस्तो भएको थियो कि उसको बच्चा बेलाको टाइममा चाहिँ मम्मीसँग छुट्टिएर अहिलेसम्म ग्रुमअप भएको, तर अहिले पनि सँगै नभएको कारणले गर्दाखेरि उसले सेयर गर्दाखेरि के भयो भन्दाखेरि उसले सेयर गर्दाखेरि पुरै आफ्नो हातहरू एकदम बेसकन बाँधेर यस्तो कुरा सेयर गरिरहेको थियो कि अनि उसले मानौ उसले अहिलेसम्म कसैलाई पनि के अरे सेयर गरेको थिएन भनेर मलाई भन्दै थियो। अनि त्यसले गर्दाखेरि अनि ऊ यस्तो ऊ भइरहेको थियो, उसले मिस गरिरहेको थियो कि आफ्नो मम्मीलाई चाहिँ। अनि मैले पनि त्यो कुरा एकदम फिल गरिरहेको थिएँ, किनकि मैले उसको बडी ल्याङ्ग्वेजबाटै देखिरहेको थिएँ, उसको आँखाको हावभावहरूबाट। त्यही भएर त्यसले धेरै फरक पारे भएर अनि मैले उसलाई भनेँ कि तिमीले आफ्नो मम्मीलाई मिस गरिरहेको छौ भनेर भनेँ। अनि मैले उसले हो भनेर भनेँ। अनि त्यो पछाडि के भन्यो भन्दाखेरि अनि पछि एक दुई दिन पछाडि मैले भेटेपछि उसले अनि तिमीले मम्मीलाई भेट्यौ भनेर भनेँ मैले। अनि उसले अँ भेटेँ भनेर भन्यो। अनि एकदम उसको फेसमा अलिकति अर्कै चार्मिङ फेस आयो कि। अनि त्यसपछि उसले हामी छुट्टिँदाखेरि उसले के भन्यो भन्दाखेरि thank you भन्यो कि। अनि thank you भनिसकेपछि अनि हिजो धेरै 2-3 महिनाको अगाडि कुरा हो, उसले के भन्यो भन्दाखेरि एउटा पोइन्टमा आएर उसको चाहिँ एउटा फियन्सीसँग इन्गेजमेन्ट पनि भइसकेको रहेछ। अनि एकजना अर्कै जो मन पराउने व्यक्तिले चाहिँ उसलाई चाहिँ प्रपोज पनि गरेको रहेछ। अनि त्यो टाइममा चाहिँ उसले मलाई फोन गरे क्या। अनि फोन गरिसकेपछि म त्यो उसले कोही भनिसकेपछि मलाई सजेसन देऊ न भनेपछि चाहिँ एकदम म त सरप्राइज भन्दा नि सक भएँ, किनकि मैले थाहा पाएँ कि ममा पनि एउटा इम्प्याथिक अन्डरस्ट्यान्डिङ रहेछ, त्यसले गर्दा चाहिँ उसले चाहिँ मलाई साथी मानेर यसो सजेसन मागे है भन्ने कुरा चाहिँ यो कुराले एकदम मलाई क्लियर बनायो।
अनि अब इम्प्याथिक अन्डरस्ट्यान्डिङ यो सेकेन्ड पोइन्ट भयो भने अब लास्ट पोइन्ट छ एउटा मेरो sense of humour. Sense of humour पनि हामीमा हुनुपर्छ, किनकि अब एकदम सिरियस कुरामा त डिप कन्भर्सेसन मात्र भएर पनि हुँदैन, पुरै अब फिलोसफिकल कुरा आध्यात्मिक कुरा पनि गरेर पनि हुँदैन, सबैसँग मिल्ने पनि कुरा हुँदैन। त्यही भएर सेन्स अफ ह्युमरले चाहिँ सबैलाई टच गर्ने कुरा हो कि, किनकि यो सेन्स अफ ह्युमर भन्ने कुरा एकदम अचम्मको छ कि। अब एउटा म इभेन्ट भन्छु, अहिले म ब्याचलर लेभलको कुरा, एकजना साथी थियो, अनि एकदम हामी त्यति बोलिन्थेन कि, हाई हेल्लो पनि मात्र हुन्थ्यो, त्यति खासै केही कुरा हुन्थेन। अनि एकतालि चाहिँ एकजना साथी थियो सुसन महर्जन भन्ने, अनि ऊ चाहिँ नेपालीमा फेल भएको रहेछ कि। अनि फेल भइसकेपछि अनि अर्को एकजना त्यही जो म हाई हेल्लो मात्र हुने साथी, उसले चाहिँ अनि के भन्यो भन्दाखेरि के अरे, अनि आफ्नै ए नेपालीमा त के नै छ र, के नै लेखिन्छ र, आफ्नै ल्याङ्ग्वेजमा आफ्नै भाषामा लेखिने त हो नि भनेर भन्यो कि। अनि म चाहिँ कुरा उनीहरूको कन्भर्सेसन सुनिरहेको थिएँ, अनि मैले पनि बिचमा गएर ए ऊ त फेरि नेवार हो नि त भनेर भने होइन। अनि उनीहरू त मजाले हाँस्यो कि, किनकि अब मैले चाहिँ यो के भन्नु खोजेको भन्दा सेन्स अफ ह्युमर भयो भने चाहिँ अनि त्यो पछाडि जब अनि ऊ मजाले हाँस्यो कि, जो हाई हेलो हुने साथी, अनि मजाले हाँसिसके पछाडि के भन्दाखेरि त्यो पछाडि हाम्रो डिप कन्भर्सेसन भयो। अनि त्यो पछाडि फेरि मेरो +2 लेभलमा पनि त्यो अनुसारको मेरो चाहिँ सेन्स अफ ह्युमर अब हेर्दाखेरि अलिकति इनोसेन्ट देखिन्छ, सेन्स अफ ह्युमर चाहिँ अलिकति अब मैले घमण्ड गरेको चाहिँ होइन, होइन अब ठिक ठिकै छ भनौँ न। अब त्यही भएर मेरो +2 लेभलको साथीहरूले पनि प्रायःले चाहिँ मलाई जोकर भनेरै चिन्छन् है। अब यो मेरो चाहिँ अब साथी कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। अनि लास्ट अब कन्क्लुजनहरूमा जाँदाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अब यो एडोलेसेन्ट पिरियडमा चाहिँ अब हाम्रो धेरै जसो पियर बन्ने साथी हुन्छ, अब जोसुकै साथी पनि बन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ अब हामीले साथी बनाउँदा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ साथी बनाउँदाखेरि चाहिँ हाम्रो लाइफको ड्रिम चाहिँ के हो हुन्छ नि, एउटा ड्रिम्स, हाम्रो एम्स गोल्सहरू हुन्छ नि, त्यो अनुसारको साथीहरू बनाउनु पर्छ जस्तो लाग्छ। म चाहिँ त्यही सजेसन दिन्छु, मैले पनि त्यही गरिरहेको कुरा हो। किन भन्दाखेरि किनकि अब हामीले जस्तो मान्छेसँग सङ्गत गर्छौँ हामी त्यस्तै हुन्छ। जस्तै अब हाम्रो ड्रिम अनुसारको कुरा जसले सपोर्ट गर्छ, जसले मोटिभेट गर्छ, त्यो अनुसारको हामीले साथी बनायो भने हामीलाई पनि एकदम, हामीमा पनि एकदम पर्सनल ग्रोथ आउँछ, त्यो अनुसारको हामीले एम पनि एचिभ गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामीले चाहिँ एकदम नलेजेबल साथीहरू खोज्नुपर्छ, राम्रो साथीहरू खोज्नुपर्छ। नलेजेबल किन भन्दाखेरि जस्तै अब अब्दुल कलामको एउटा तपाईँहरूले पनि सुन्नुभएको होला quotation, one good book is equal to 100 friends but one good friend is equal to library. यसको मिनिङ के हो भन्दाखेरि एकदम नलेज हामीले चाहिँ एउटा एकदम राम्रो साथी पायो भने एकदम उसकोमा चाहिँ एकदम अथाह भएको नलेज हुन्छ कि। जस्तै अब मैले स्कुलमा एउटा साथी बनाउँदाखेरि चाहिँ के थियो भन्दाखेरि ऊ चाहिँ एकदम सोसलाइज भएको साथी, म चाहिँ इन्ट्रोभर्ट, म त्यति सोसलाइज नभएको। अनि उसले कुराहरू उ गर्दाखेरि जस्तै म उसको घरमा जाँदाखेरि प्रायः त्यहाँको बाटोमा भेट्ने उसको छरछिमेकदेखि लिएर दाजुभाइहरू जोसुकै हुँदा पनि ए सन्चै हुनुहुन्छ, टाढै हिँड्नुभयो भनेर यस्तो गरेर मजाले कुरा गर्थेँ। मैले ऊबाट पनि धेरै कुरा सिकेँ। मैले पनि अनि कोही आफ्नो चिन्ने मान्छेहरूले मुसुक्क हाँस्थेँ, त्यो पछाडि टाढै हिँड्नुभयो अनि खाना खानुभयो, सन्चै हुनुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ, वार्तालाप सुरु हुँदो रहेछ कि। त्यो कुराले गर्दाखेरि साथीहरूबाट धेरै कुरा सिकिन्छ कि। त्यही भएर नलेजेबल साथी चाहिँ एकदम ऊ बनाउनुपर्छ, अनि त्यो एकदम राम्रो हुन्छ हाम्रो प्लस पोइन्ट चाहिँ। अनि अर्को हाम्रो जिन्दगीमा सबभन्दा चुक्ने ठाउँ चाहिँ के हो भन्दाखेरि हामीले हाम्रै लेभलको साथीहरू बनाउँछौँ होइन, तर हामीले डाइभर्स साथीहरू पनि बनाउँछौँ। जस्तै डाइभर्सको कुरा किन गरेको भन्दाखेरि मैले जस्तै हामीले एउटै एउटै एजुकेसन फिल्डको साथीहरू अकुपेसनल प्रोफेसनल लाइफको बनायो भने हामी एकहोरो हुन्छ, हामी डाइभर्स हुँदैन, हाम्रो माइन्ड एकदम मोनोटोनस हुन्छ। त्यही भएर डाइभर्स फ्रेन्ड पनि बनाउनु जरुरी छ। अनि अर्को चुक्ने ठाउँमा चाहिँ के हो भन्दाखेरि हामी एडोलेसेन्ट पिरियडमा प्रायः पियर ग्रुप साथी बनाउने भएको भएर चाहिँ हामीले आफ्नै प्यारेन्ट्सलाई पनि भुलिरहेको हुन्छ, हाम्रो प्यारेन्ट्स पनि हाम्रो साथी हुनसक्छ है भन्ने कुरा चाहिँ हामीले भुलिरहेको हुन्छ। यो कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि मेरो बुवाले पनि के भन्नुहुन्छ भन्दाखेरि 5 वर्षसम्म बच्चाहरूलाई चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि माया गर्नुपर्छ अरे। अनि 10 वर्ष, 5देखि 10 वर्षको ग्यापमा चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि साथीहरू बच्चाहरूलाई चाहिँ माया नि गर्नुपर्छ र गल्ती गरेको ठाउँमा पिट्नु पनि पर्छ। अनि त्यो पछाडि 10देखि 15 वर्षको ग्यापमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सम्झाइ बुझाइ गर्ने गर्नुपर्छ। जब 16 वर्ष लाग्छ त्यो पछाडि चाहिँ साथीको व्यवहार गर्नुपर्छ अरे कि, किनकि अब त्यो भनेको टिनेजको टाइममा छोइसकेर हामी चाहिँ एकदम ऱ्यापिड ग्रोथमा गइरहेको हुन्छ, चाहे त्यो फिजिकल्ली, मेन्टली, सोसल्ली जेसुकै होस्, त्यो ग्रोथ भइरहेको टाइममा एकदम हामीलाई प्यारेन्ट्स चाहिन्छ। अनि प्यारेन्ट्सले हाम्रो साथीको रूप बन्यो भने चाहिँ एकदम हेल्पफुल हुन्छ। अनि अरूको साथी त साथ त छँदैछ, प्यारेन्ट्स एकदम राम्रो सपोर्ट पाउँछौँ हामीले। र अब अर्को लास्टमा म जाँदा जाँदै चाहिँ के भन्छु भन्दाखेरि हामी यस्तो खालको साथी बनाऊ कि जो चाहिँ बर्थडे विस गर्दाखेरि पनि पुरै हामी सोच्नु नपरोस् कि, पुरै बर्थडे विस गर्दा एकदम फ्लोमा जाओस् कि, इमोसनल्ली बोन्ड भएको साथी चाहिँ बनाउनु पऱ्यो, त्यो हो। अनि अर्को चाहिँ अब जुनसुकै हामीले काम गर्दाखेरि पनि एकदम हाम्रो कतै मिस्टेक छ भने सुधार्न सक्ने साथीहरू होस्, उसले सजेसन दिने साथीहरू होस्। अनि अर्को चाहिँ तिमी गर्न सक्छौ मात्र होइन कि I'm confident for you भन्ने एउटा साथी पनि बनोस् भन्ने कुरा म चाहन्छु। यति भन्दै म I'm organisation र मेनली दिप्सिकालाई धेरै thank you दिन चाहन्छु। Thank you.